हेलो, नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। सो भिडियो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। मैले त आज विशेष गरी यहाँ यी सन्तोष सर, नमस्कार, आरामै हुनुहुन्छ?
हजुर सर।
एकदम welcome छ तपाईँलाई। किन यो भिडियोमा तपाईँ पनि आउनुपर्ने हुन्छ, यो उस्तो गरेर राख्नु पऱ्यो, संरक्षण गरेर राख्नु पऱ्यो भनेर
हजुर। जी सर।
तपाईँले रिक्वेस्टै गरिदिनु पऱ्यो, सब्सक्राइब गर्दै हेर्दै भनिदिनु पऱ्यो साथीहरूलाई।
हो, गुरुको सबैले सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस् होइन।
हजुर हो नि,
अनि हाम्रो टेम्पो भाइको उसमा चाहिँ वर्कसपमा चाहिँ बुलेट बाइक अब सिआरएफ होन्डा सबै बनाउन आइदिनुहोस् होइन।
Thank you हो नि। मैले सन्तोष सरलाई अरूभन्दा पनि कस्तो धेरै साथीहरू भिडियोमा आइसके हाम्रो टिमहरू, मैले सङ्कलन गरेर राख्न नि खोजेको हो क्या।
हजुर।
हामी जति पनि पुरानो दाजुभाइहरूको चाहिँ एउटा सम्झना स्वरूप चाहिँ होइन, तपाईँलाई नि मौका पारेँ, मैले छोपेँ।
हुन्छ।
Thank you Santosh sir एकदमै। ल हामी यहाँ टेम्पू भाइकोमा छौँ। हेलो टेम्पू भाइ, नमस्कार।
हजुर दाइ, नमस्ते दाइ।
फाइनल दाइको च्यानलमा स्वागत पनि छ तँलाई है। दुई वचन भनिदियो नि त, के के हुन्छ हाम्रोमा विशेष गरी?
Thank you दाइ। हाम्रोमा सबै चिज हुन्छ, नभएको चिज पनि म्यानेज गरेर चाहिँ काम गर्न सकिन्छ।
हो नि, हो नि। यस पोखरामा तपाईँहरूलाई बाइकको कुनै पनि बाइकको जुनै पनि समस्या छ भने एकचोटि होइन, काहीँ भएन भने हाम्रो टेम्पो भाइकोमा एकचोटि सल्लाह लिन आउँदा हुन्छ होइन बाबु?
हजुर।
ल हो है। ल टेम्पो भाइ व्यस्त पनि छ, खासमा मैले डिस्टर्ब पनि गरिनँ। अहिले उसले चाहिँ यो बुलेटको इन्जिन चाहिँ खोल्दैछ है।
कतिवटा
टेम्पो भाइको यहीँ छ, नजिकै छ, नयाँ बजार ठ्याक्क। तपाईँहरू यो ओम शान्ति ओमको भवन छ होइन, त्यो ठ्याक्क यहीँ छ। यो भाइको मोरियम अटो रिपेयरिङ भनेर राखेको छ भाइले। सो कुनै पनि बाइकको त्यस्तो केही समस्या छ भने चाहिँ काहीँ तपाईँलाई अप्ठ्यारो होइन, बनाउनलाई गाह्रो परिरहेको छ भने टेम्पो भाइकोमा आयो भने चाहिँ तपाईँहरूलाई पक्कै पनि सल्युसन चाहिँ मिल्छ साथीहरू। पोखराको एउटा मात्र ठाउँ हो जहाँ चाहिँ अरू ठाउँमा सल्युसन मिलेन भने यो भाइकोमा आयो भने चाहिँ सल्युसन चाहिँ मिल्छ। त्यो चाहिँ म ग्यारेन्टीका साथ भन्छु साथीहरू। टेम्पो भाइको यस्तो छ,
कहाँ सक्छ यार?
गाह्रो हुन्छ नि सब।
यो भिआर पनि यस्तो टुक्रै टुक्रा बनाइदिनु, पुरानो पुरानो बाइकहरू सब बनाइदिन्छ भाइले।
जेन्युन बाइकहरू चाहिँ।
पोखराको एन्टिक एन्ड जेन्युन बाइक त टेम्पोले हेर्नुपर्ने हो अझ धेरै। भाइले भिआरको चाहिँ
15 दिनपछि नयाँ खिचिदिनु नि तपाईँले।
ए
टुक्रा टुक्रा 15 दिनपछि यो बाइक पुरा ठिक गर्नु।
आफ्टर बिफोर चाहिँ होइन, आफ्टर बुलेटको सामानहरू
बुलेट, यो बुलेटको सामान।
अब पार्ट्सहरू पनि यसकै हो सामान। यो चाहिँ खोलेर यस्तो बनाएर रहेछ बुलेटलाई त भाइले। यो बुलेट त तयार भएपछि नि देखाउनु पर्छ है टेम्पो यार।
दाइ,
अहिले यो उसमा चाहिँ
होइन दाइ, हल्का बनाउँदै गरेको नि दिने दाइ, सब रेडी भएर आउँछ।
हो
अनि त्यति बेला चाहिँ
यस्तो छ यार। ल भाइ चाहिँ हाम्रो सन्तोष सरको बाइक नयाँ ट्याक्क सिसी XLR हन्डाको एन्टिक छ पोखराको एकदमै। ल कार्यालय छुट्टी भयो, यहाँ प्रभुकोमा एकैछिन। हेलो, ल चौतारीमा हामी यो चिया चौतारीमा चाहिँ एकैछिन चिया चौतारी भन्न रुचाएँ मैले।
एकदम।
मैले त्यो अरूले के के भूमिका बाँच्छन्, मैले चाहिँ चिया चौतारी भन्दाखेरि अझ यसको सात्विकता चाहिँ बढ्ला जस्तो लाग्यो कि होइन।
होइन, एकदम राखिदियो ल।
ल चिया चौतारी नयाँ आज चाहिँ हामी होइन हेभी भयो हो।
अप्रुभ ल।
ल फाइनली हामी चाहिँ अब यहाँ चिया चौतारीमा चाहिँ ठ्याक्क हो नामाकरणै भयो कि के हो भनेको के चिया चौतारीको। ल प्रभु, चिया चौतारीमा तपाईँलाई स्वागत छ है एकदमै। प्रेम भाइ, दाइले के भन्नुभयो? चिया चौतारी भनेर चाहिँ नामाकरण चाहिँ एकदमै हर्षले चाहिँ होइन विमुख भएर चाहिँ त्यो खिटकिटाहट चाहिँ दाजुको प्याच निस्कियो। ल प्रेम भाइ हाम्रो चाहिँ चिया चौतारीको अलराउन्डर, हाम्रो भाइले चाहिँ सबै यो चाहिँ चिया चौतारीको यो हो के, यो हो के मलाई मनपर्ने कुरो के, सबैभन्दा मनपर्ने कुरो चाहिँ यहाँ बल्ल आइरहेको छ क्या हाम्रो यहाँ के चिया चौतारीको प्रोप्राइटर भन्छ कि के भन्छ यार कुन
बुढालाई भन्नु पर्यो। यो हो नि त। यो त सब माइनर कुरा, यो त यति
ए सर यार, कहाँ यो भाइरल गराउनु लाग्यो?
आया यी कुराहरू चाहिँ डकुमेन्टेड हुनु पर्यो क्या, प्लानिङ नि यस्तो छ।
सिकोस् न, कस्तो खालको नराम्रो कुरा पनि आफ्नो घरको काम गर्नु पर्यो।
यसलाई चाहिँ राम्रोसँग टेक केयर गरेर चाहिँ फुलहरूलाई पनि फुल जस्तै फुल्ने प्रयासमा चिया चौतारी जुटिरहेको छ।
अरूलाई पनि प्रणाम हो नि त यार।
हो नि, होइन प्रभु?
होइन त।
यहाँ लक्ष्मण, यो त फेरि एकदमै टफ बार्बर हो पोखराको है।
सवासर तिमी सेलिब्रेटी हो पनि।
हो नि है, अपोइन्टमेन्ट त अब हामीले 1-2 महिना अगाडि लिनुपर्छ।
पर्छ हो।
त्यही भनेको साँच्चैको। अलिकति उसै छ।
रेगुलर कस्टमरै हो, 1000 प्लस छ त।
अनि त्यही भनेको त नि।
कस्टमर।
Per day?
Per day.
त्यस्तो हुन्छ क्या अब मान्छेहरूले त्यो के अरे सर्भिसेस दिएपछि
रेगुलर कस्टमर।
त्यो भएपछि चाहिँ
हाम्रो जस्तो पाल्ने होइन कि होइन।
हजुर।
तपाईँको मेसिन लाउने त 2-2 हप्तामा 8-10 दिनमा पलाइहाल्यो।
पलाइहाल्यो नि, त्यो त अलिकति बढ्ने बित्तिकै होइन। यस्तो छ यार, ल है। नयाँ हाम्रो चिया चौतारी अलिकति मैले राम्रोसँग देखाउन चाहिँ पाएको थिइनँ चिया चौतारीलाई चाहिँ। हजुर।
पनि लोकेसन इन्डिकेट गर्नुहोस् कि यता
होइन, चिया चौतारी त अब यहीँ पूर्णिमाहरू पछाडि ट्याक्क सम्राट गल्ली भनेर होइन प्रभु, यसलाई अलिकति चाहिँ गोसेली गल्ली, तपाईँहरूले जुन बुझ्नुहुन्छ त्यही गल्ली होइन।
सम्राट गल्ली, गोसेली गल्ली।
पूर्णिमा, पूर्णिमा
हो, यो चाहिँ सम्राट गल्ली हो के अरे साथीहरू, नझुकिनु होला। यहाँ चाहिँ अब हामी तयारीमा छौँ, भर्खरै सुरुवात हो चिया चौतारी होइन। चिया चौतारीमा कफीको मेसिन नै छ फेरि, तपाईँहरू नझुक्किनु होला। ल साथीहरू, म चिया चौतारीबाट अब ठ्याक्क मुभ हुन्छु। हाम्रो चिया चौतारी यहीँ नजिकै छ के अरे, ठ्याक्क धेरै टाढा पनि छैन हो। ल साथीहरू, सी यु है, घर जान्छु। अर्धाङ्गिनी के गर्दैछ यसो अपडेट हुन्छु। Let's go guys. ल वाट्सएप गाइज, ल भर्खरै घर आइपुगेँ म पनि एकैछिन चिया चौतारीबाट। सो अर्धाङ्गिनी पछि अर्को त पाइएन दुध, अनि त्यही रहेछ। के गर्नु केटा खै त, अनि के गर्दैछ? हेलो, वाट्सएप, के गर्दा बेटा? कस्तो भयो त आज स्कुल?
ठिकै भयो।
हो, साथी आएन आज तिम्रो? प्रेजेन्ट्स कहिले लैदिने?
मेबी भोलि।
हो?
छ।
भोलि आउँछ अरे? ल, अब खाजा खाने होला नि त। छोरो नि आइसक्यो रहेछ स्कुलबाट, म पनि भर्खर आएँ। सो फेरि एकैछिन हामी उता जानु छ, वेयर हाउस जानु छ, सिडिएस पनि जानु छ है छोड्न। आज अलिक कुल भएको छ तिमीलाई, ठिक छ समय त, अब खाजा खाएर हिँडिहालौँ न। ल साथीहरू, जोडिराख्नुलाई। ल साथीहरू, 5:30 भइसक्यो, मैले खाजा नि ल्याएँ, बेटा नि ठ्याक्क आएर रहेछ। छोटुको खाजा मिठो छ नि होइन बेटा? वाइफ पनि त्यहाँ छ, चिया बनाउँदैछ। एकछिन खाजा खाएर ठ्याक्क निस्किनु पर्ला साथीहरू, किनकि अरूलाई भयो यता लत्रा लुत्रो गर्दा अबेला हुन्छ। So see you guys later. बाटो त अब यस्तै छ बाबु, गाडीको जाम छ यार है। हामी साथीहरू निस्क्यौँ लारुगुरु। है।
हामी के काठमाडौँ जान लाग्यो र?
दामी। हँ?
हामी काठमाडौँ जान लाग्यो र?
काठमाडौँ हो अब। तिमी जान लागेको होइन र?
एयरपोर्टभित्रको दृश्य, बाहिरको दृश्य हो यो।
बाहिरको कस्तो छ यार बाटो यार।
कस्तो धुलो मैले देखेछ।
हो नि, बाटो छ साथीहरू, खतरा बाहिर यस्तो छ, बुढीकोमा यस्तो निस्केको।
कस्तो धुलो उडेको हेर्नु नि है।
डेन्जर उडेको माथि फेरि जुन पनि लायो हुन्थ्यो के अरे बुढीले। खै यति बेला के को पानीको सिधा सिधा आउन ला जस्तो गरेको थियो, तर आएन नि त बाबु होइन सिधा सिधा त।
अघि त भेटेको थियो नि, पानी परेको थियो उता लेकतिर त।
लेकतिर।
सटर डाउन गर्न लागेको सबैले, हामी चाहिँ सटर खोल्न जान लाग्छौँ। लु लु लु, जोर लगा के है इसे।
सबै बाँधेको कि बाँधेन हामीले बाँधेको?
हामीले
बाँधेको त ल्याउनु त।
चाबी पनि लिएर आएँ फेरि मैले, चाबी यता राख्नु पर्ने रहेछ। बाँध्ने कुरो लिएर आऊ।
डोरी त यहीँ राखेको थिएँ मैले, यहाँ हिजो। यहाँ छ, यहाँ छ कि डोरी। हामी एकछिन यहाँ काममा आएको, अब फर्किहाल्ने हो फेरि।
यो गाइस, भर्खर घर आयो वाइफी। बट्टु होमवर्क गर्दै हो? हँ? ल फाइनली साथीहरू, भर्खरै यसो बाहिर नि ट्याक ट्याक गरेर we are back रे आज। सो आज यताउति पेटाङ पुटुङ गरेर भए पनि आजको दिन पनि कट्यो साथीहरू। सो त्यही हो, यो भिडियो म आज यहाँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। सो अलिकति टेम्पो भाइकोमा पनि भिजिट गरिरहेको छ। सो त्यस्तो केही होइन उसहरू छ भने चाहिँ एकचोटि चाहिँ भिजिट गर्न सक्नुहुन्छ तपाईँहरू हाम्रो भाइकोमा। अनि होइन यताउति नभएको कुराहरू भाइले सर्ट आउट गरिदिन्छ तपाईँहरूलाई, कुनै बाइकहरूको, कुनै पनि बाइकको होइन समस्याहरू आयो भने चाहिँ। सो आज चियाघर पनि गइयो, निखुको चियाघर होइन, न्युली ओपनिङ। सो धेरै कुराहरू त अब होइन बिस्तारै हामी इन्ट्रोड्युस हुँदै गरौँला। सो चियाघरमा, चिया चौतारीमा चाहिँ हामी आज भिजिट गऱ्यौँ। सो एकैछिन बुढीसँग बाहिर गएर पनि आएँ। सो यसरी नै आजको दिन चाहिँ कट्यो साथीहरू। सो न यो भिडियो म यहाँ इन्ड पनि गर्न चाहेँ साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरेल लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,